गर्दै हुनुहुन्छ। धन्यवाद उत्कृष्ट सदस्य हुनुभएकोमा। उहाँहरूको योगदान एकदमै छ र उहाँ तिनैजना पनि यस कार्यकालमा पनि रहनु भएको छ र अर्को वर्ष पनि उत्कृष्ट रहनको लागि शुभकामना दिन चाहन्छु। एउटा फोटो सेसन जाओस् र धन्यवाद। यसै गरी नेफिन युएईको नौ अधिवेशन नौ कार्यकाल सकिँदै गर्दा हामीले जातीय संस्थाहरूलाई पक्कै पनि धन्यवाद ज्ञापन गर्नु नै पर्छ। उहाँहरूको साथ सहयोगले गर्दा नै नेफिन युएईको आजको यस परिवेश, यस परिस्थिति र यो सफलतामा हामी आइपुगेका छौँ। त्यसको लागि सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण मातृ संस्थाहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई हामी धेरै त केही त्यस्तो दिन सक्दैन, त्यही पनि एउटा उहाँहरूलाई सधन्यवाद सहित प्रशंसा पत्र हामीले तयार पारेको छौँ र योभन्दा पनि धेरै हामी उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सधन्यवाद सहित प्रशंसा पत्र नेपाल आदिवासी जनजाति महासंघ यस 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2025 को पावन अवसरमा तमु समाज युएलाई हार्दिक धन्यवाद तथा उच्च सम्मान अर्पण गर्दछ। भाषा, संस्कार, संस्कृति, वेशभूषा, पहिचान र अधिकारको संरक्षण, संवर्धन र प्रवर्धनमा देखाउनु भएको समर्पण, प्रतिबद्धता र निरन्तर सक्रियताको हामी उच्च मूल्याङ्कन गर्दछौँ। साथै नेफिन युएसँग निरन्तर सहकार्य गर्दै आदिवासी हक हितको लागि पुर्याउनु भएको महत्त्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। आगामी दिनहरूमा पनि यसै गरी यो प्रशंसा पत्र प्रदान गरिएको छ। जय आदिवासी, तमु समाज युएई। र यसै गरी नेपाल मगर सङ्घ शाखा युएई, किराँत राई अयोखा शाखा युएई, किराँत याक्थुङ चुम्लुङ युएई, शेर्पा किदुक युएई, नेवा पुचा युएई, प्रवासी भुजेल समाज सेवा समिति युएई, सुनवार सेवा समाज शाखा युएई र यसै गरी कुमार समाज युएई र यसै गरी आदिवासी जनजाति
युवा त युवै हुन्छ नि।
नरबहादुर घलेज्यूलाई यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह।
हुनुहुन्न उहाँले।
र यसै गरी श्री रोम ताङनामी मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र हामीलाई प्रायोजक गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यसै गरी देउराली रेस्टुरेन्टका सदस्य तपाईँ श्री राजु कुरुम्बाङज्यूलाई पनि उहाँको प्रतिनिधि अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री सन्तु लिम्बुज्यू र सम्पूर्णलाई यो एकदमै लामो समय यो पुरै अल्छी लाग्ने गरी एकदमै।
ल thank you, ताली ताली। तरुणमा यहाँ अझै पनि जानकारी दिन्छ। यो हाम्रो गुरुङ भन्छ, गुरुङ भन्छ यो गुरुङ भाषामा। अनि त्यस पछाडि यो हाम्रो विभिन्न चिजहरू प्रयोग गर्ने यो के अरे टोसा भन्छ हामी चाहिँ। चाहिँ अब के अरे डोकोमा तपाईँको ठुल्ठुलो पहल हुन्छ यसरी। हजुर, यसमा चाहिँ एकदम
जातीय संस्था प्रमुखज्यूहरूलाई कृपया स्टलको विशेषताबारे पनि 2 देखि 3 मिनटको मात्रै समय लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो हाम्रो अब यो हाम्रो गौदु भयो, गौदु भन्छ यसलाई चाहिँ नेपालमा चाहिँ। अनि त्यसपछि मादल अनि यो परिकारहरू गर्दछ। अब सबै तपाईँलाई यहाँहरूलाई बहुत धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तमु समाजलाई। अब हामी जानेछौँ नेपाल मगर सङ्घ शाखा युएईतर्फ।
ल हामी चाहिँ यहाँ मगर गाउँमा आइपुगेका छौँ होइन। अब मगर गाउँले अब हामीलाई कसरी स्वागत गर्नुहुन्छ हेरौँ न। अब
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरूलाई नेपाल मगर सङ्घ शाखा युएईको यस स्थलमा हार्दिक स्वागत गर्दछौँ। साथै यस 31औँ विश्व आदिवासी दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। सबैभन्दा पहिला त म समयको पाबन्दीले गर्दा हाम्रो अग्रजज्यूहरूलाई चिनाउन गइरहेको छु। उहाँ चाहिँ हाम्रो स्वर्गीय हेमबहादुर पुन मगर हुनुहुन्छ। नेपाल मगर सङ्घको चाहिँ उहाँ संस्थापक अध्यक्ष, 2039 सालमा स्थापित नेपाल मगर सङ्घ को हामी चाहिँ वैदेशिक शाखा हौँ। यहाँ चाहिँ 2005 सालमा स्थापना भएको र अहिले युएईमा चारवटा स्टेट दुबई, शारजा, अबुधाबी र अल ऐनमा हाम्रो क्षेत्रीय समितिहरू छन्। त्यसै गरी उहाँलाई चिन्न हाम्रो गोरेबहादुर खपाङ्गी, उहाँ चाहिँ हाम्रो मगरहरूको मात्र नभएर सम्पूर्ण आदिवासीहरूको महान अभियन्ता हुनुहुन्छ। उहाँ नेपाल मगर सङ्घको चाहिँ 5 चोटिसम्म अध्यक्ष हुनुभएको। त्यसै गरी उहाँ बालबालिका समाज कल्याण मन्त्री पनि हुनुहुन्थ्यो। उहाँको निधन मोटरसाइकल दुर्घटनाबाट भएको थियो भने उहाँलाई हामीले चिन्न सक्छौँ नेपालको प्रथम शहीद स्वर्गीय क्याप्टेन लखन थापा मगर। उहाँ चाहिँ जहानिया राणा शासकको विरुद्धमा पहिलो पटक विरोध गर्ने नेपाली हुनुहुन्छ। त्यसै गरी यहाँनिर हामीले देख्न सक्छौँ हाम्रो यो रुवाउने घर हो। विशेष गरी अहिले त आधुनिक घरहरू बनेका छन्, तर अहिले हाम्रो पुरानो मगर बस्तीमा गइयो भने यस्तो किसिमको घरहरू देख्न सकिन्छ। यो चाहिँ बगैँचा भयो। विशेष गरेर हाम्रो मगर बस्तीमा फल्ने सुन्तलादेखि लिएर यो हाम्रो यो आँगन भयो। यहाँ बसेर गौरा नाच्ने, सालेजो नाच्ने किसिमको हाम्रो एउटा प्रवृत्ति छ। त्यसै गरी यहाँ।
साथ रहिदिनु होला। त्यसै गरी म अतिथिकै आसन ग्रहण गरिदिनु हुन कोच राजवंशी समाज युएईका अध्यक्ष श्री भरत राजवंशीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी राजवंशी समाज विकास समिति युएईका अध्यक्ष श्री डम्बर बहादुर राजवंशीज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणलाई जोड्ने नै छु। अब फेरि औपचारिक कार्यक्रम होइन अगाडि बढाउन चाहन्छु।
यो तमु समाज, जनजाति तमु समाज।
त्यसै गरी हाम्रो मिस्टर पनि फेरि यहाँ देखिरहेको छु। पूर्व मिस्टर दिनेश न्योङहाङ लिम्बुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँ 22, 21, 23को मिस्टर इन्डिपेन्डेन्स हुनुहुन्थ्यो।
माफ गर्नुहोला, उहाँ 23 को मिस्टर हुनुहुन्थ्यो। र यसै गरी म औपचारिक कार्यक्रमलाई नै अगाडि बढाउँदैछु र शुभकामना मन्तव्य दिनुहुन म अध्यक्ष NRNA UAE, NCC युएईका अध्यक्ष श्री विकास